आजको राशिफल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मंसिर महिनाको 19 गते आज आइतबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 4 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137 थिलाथो मार्ग शीर्ष शुक्ल पक्षको तिथि रहेको छ पञ्चमी, रात्रिको 11:06 उपरान्त षष्ठी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ उत्तराषाढा, प्रातः 7:19 उपरान्त श्रवण रहनेछ। योगमा रहेको छ ध्रुव, रात्रिको 4:14 उपरान्त व्याघात रहनेछ। करणमा रहेको छ भव, बिहान 11:01 उपरान्त बालव रहनेछ, रात्रिको 11:06 त्यसपछि कौलव करण रहनेछ। आनन्दादिमा मुसल योगा रहेको छ। चन्द्रमाको उपस्थिति मकर राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6:41 तथा सूर्यास्त साँझ 5:06 हुनेछ। यस आधारमा आजको दिन 26 घडी 4 पलाको रहनेछ। आज राम जानकी विवाह पञ्चमी, जनकपुरमा विवाह पञ्चमी मेला, अबल ब्रह्मचारी षडानन्द जयन्ती रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 3:48 देखि साँझ 5:06 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने पञ्चमी तिथि फलदायी भएको र नक्षत्रमा प्रातःकालीन र उपरान्त आरम्भ हुने श्रवण फलदायी देखिएका कारण आजको दिन नयाँ कार्य शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मकर राशिका चन्द्रमा बाधक बनेका छन्। त्यस्तै गरी बार पनि सामान्य रहेको तर नक्षत्र भने फलदायी देखिएका कारण आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधना गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन समय परिस्थितिले राम्रो काम गर्ने अवसर दिलाए तापनि कामको अवसर फुत्कन सक्छ, सचेत रहनुहोला। साथीभाइहरू पनि टाढिनेछन्। समयमा होसियार र सजगता अपनाउन नसके आफ्नो क्षेत्रमा अरूले अधिकार जमाउन खोज्नेछन्। सामाजिक मान प्रतिष्ठामा शत्रुहरूले आँच पुर्याउनेछन्। पैतृक सम्पत्तिबाट सामान्य लाभ तथा व्यवसायबाट भने सोचे जस्तो लाभ होला।
वृष राशि।
वृष राशिलाई आजको दिन फाइदा हुने काम प्राप्त हुन सक्छ। कामको तारिफ गर्ने प्रशंसकहरू बढ्नेछन्। अरूको हितको लागि राम्रो काम गर्न सकिन्छ। सुरुवात गरेका कामहरू सजिलैसँग सम्पादन हुनेछन्। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। धार्मिक तथा तीर्थाटनको अवसर पनि प्राप्त हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन स्वास्थ्यगत समस्याले सताउनाले औषधि उपचारमा खर्च हुने योग रहेको देखिन्छ। विभिन्न उल्झनले मानसिक चिन्ता बढ्नेछ। कारोबार विस्तार गर्नको लागि समय अलि प्रतिकूल रहेको देखिन्छ। सवारी साधन चलाउँदा र यात्रा गर्दा चोटपटक लाग्न सक्छ, सचेत रहनुहोला। तर बिना श्रमको धन प्राप्त हुने सम्भावना रहेको छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन मनमा धैर्य राखेर अगाडि बढे विशेष ज्ञान गुणका कुरा सिक्ने अवसर प्राप्त हुनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्द प्राप्त हुनेछ। जोर जबरजस्ती गर्नाले काम बिग्रन सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ, तर सहयोगीहरूले भने साथ नदिन सक्छन्। आय आम्दानीको स्थिति उत्तम रहनेछ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन कामको सन्दर्भमा विभिन्न चुनौतीहरूको सामना गर्नु पर्ला। काम धन्दाबाट सोचे जस्तो फाइदा उठाउन नसकिएला। शत्रुहरूको सक्रियता बढ्नाले समस्या झन जटिल बन्न सक्छ। अनावश्यक खर्च बढ्नाले मन चिन्तित हुनेछ। विभिन्न अपजस र झुटो लाञ्छना लाग्न सक्छ, त्यसतर्फ सचेत रहनु होला।
कन्या राशि,
कन्या राशिलाई आजको दिन परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुने देखिन्छ। बुद्धि र विवेकको उचित प्रयोगले बिग्रेका कार्य पनि सम्पन्न हुनेछ। सन्तान र पिताबाट सहयोग र सुख प्राप्त हुन सक्छ। प्रिय समाचार सुन्नाले मन खुसी रहनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन सामाजिक सेवाले मान प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो व्यवहारले अरूको मन जित्न सफल भइनेछ। काममा माता पिताको सहयोग मिल्ने देखिन्छ। मनलाई संयममा नराखी काम गर्नाले काम बिग्रन सक्छ। आफ्नो योजनालाई कार्यान्वयन गर्न केही समय धैर्य गर्नुहोला। विशिष्ट व्यक्तिहरूको सहयोग लिन सके राम्रो हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन समय परिस्थिति सोचे भन्दा फरक हुन सक्छ। दाजुभाइ तथा सहयोगीहरू टाढिन सक्छन्। खर्चको मात्रा बढ्नाले सञ्चित धनको समेत उपयोग हुनेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मेहनत गर्नुपर्ला। रोकिएका कार्यहरू अधुरै रहनेछन् भने उद्योग धन्दा व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ नहुन सक्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन बोलीको प्रभाव बढ्नेछ। घरेलु प्रयोजनमा धन खर्च भए तापनि आय आम्दानी भने राम्रो रहनेछ। अध्ययनमा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्तिले अघि बढ्न सफल भइएला। निर्णय लिने क्षमता, कार्य क्षमतामा वृद्धि हुनका साथै तार्किक क्षमता पनि बढ्नेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन विशेष सभा समारोहमा उपस्थित भई विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मन उत्साहित हुनेछ। उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। व्यापार व्यवसायमा सफलताको हात लागि हुनाले आय आम्दानी पनि विशेष राम्रो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्ने देखिन्छ। कार्य व्यस्तताबाट मुक्ति मिल्नाले दिन फुर्सदिलो र आनन्दमय रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन बाधा विवाद अन्त्य भएर जाने देखिन्छ। स्वस्थताको अनुभूति हुनेछ। छिमेकी तथा साथीभाइहरूसँगको सम्बन्ध राम्रो भएर जानेछ। वैदेशिक कार्यबाट भने लाभ मिल्ने नै छ। बाधा र चुनौती हट्नाले कार्य सम्पादन सजिलैसँग हुने देखिन्छ। खर्चको मात्रा भने बढ्ने नै छ।
मीन राशि।
मीन राशिलाई आजको दिन व्यवसाय उद्योग राम्ररी फस्टाउने समय रहेको देखिन्छ। कार्य सम्पादन हुने र आय स्रोत बढ्ने देखिन्छ। नयाँ कामको प्राप्ति तथा पार्टनरसिप कामबाट समेत फाइदा हुनेछ। कामको तारिफ हुनाले मन उत्साहित बन्नेछ। सोचे भन्दा राम्रै फाइदा हुनाले दिन लाभदायी रहनेछ। समय अनुकूल बन्नाले अघि बढ्न सफल भइनेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।